सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 को अप्सनल म्याथ अन्तर्गत मिन डेभिएसनको क्वेसनहरू सल्भ गर्नेछौँ। तपाईहरुले यो मिन डेभिएसनको पार्ट 1 को भिडियो, त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले फर्मुला थाहा पाउनुपर्छ। सबैभन्दा इम्पोर्टेन्ट फर्मुलाहरू छन् जसको अन्तर्गत हामीले यो पार्टको यो टपिक चाहिँ थाहा पाउनको लागि हामीले यी तीनवटा फर्मुला थाहा पाउनुपर्छ। Mean deviation from mean, mean deviation from median र कोफिसिएन्ट अफ मिन डेभिएसन कसरी निकाल्ने त यी तीनवटा फर्मुलाको बारेमा क्लियर हुनुपर्छ। अब यसपछि हामीहरूले चाहिँ आजको यस भिडियोमा चाहिँ 2 मार्क्समा आउने क्वेसनहरू कस्ता कस्ता आउँछन् त त्यसको बारेमा छलफल गर्नेछौँ। तपाईँले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला, साथीभाइहरूसँग सेयर गर्न पनि सक्नुहुन्छ। निकै नै महत्त्वपूर्ण टपिक हो, इक्जाममा आउन सक्छ। सबैभन्दा पहिले पहिलो क्वेसन हेरौँ हामीले। A continuous series has summation FM equal to 120, n equal to 10 and summation F m minus x को x dash equal to 34 दिएको छ। यो एक्स ड्यास भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मिन भनेर बुझिन्छ। Find mean deviation and its coefficient from mean, अर्थात् कि हामीलाई के भन्छ भनेपछि मिन डेभिएसन फ्रम मिन निकाल्ने भन्छ, कहिलेकाहीँ मिन डेभिएसन फ्रम मिडियन निकाल्ने भन्छ। तर आज चाहिँ क्वेसनमा के भनेको छ भन्दाखेरि मिन डेभिएसन फ्रम मिन, अर्थात् कि मिन डेभिएसन त निकाल्नु छ तर मिनको प्रयोग गरेर, अर्थात् कि एक्स बारको प्रयोग गरेर, मतलब हाम्रो पहिलो फर्मुला प्रयोग गरेर चाहिँ हामीले निकाल्नु पर्छ। निकै सजिलो छ। सबैभन्दा पहिले सोलुसन लेखौँ। सोलुसन लेखेर हियर लेख्ने, दिएको कुरा जे छन् त्यसलाई चाहिँ एकपटक सार्नु पर्यो। समेसन एफएम इक्वल टु 120, त्यसै गरी हाम्रो रहेको छ अर्को, त्यसै गरी दिएको एन इक्वल टु 10 दिएको छ। अर्को हामीलाई दिएको छ summation F M minus x bar equal to 34 दिएको छ। हामीलाई निकाल्ने भनेको छ, हामीलाई निकाल्ने कुरा चाहिँ अब लेखौँ। निकाल्ने चाहिँ के के भनेको छ त्यसको बारेमा चाहिँ हामीले अब तल यसपछि लेख्नुपर्छ। हामीलाई निकाल्ने भनेको छ mean deviation from mean MD equal to what, त्यसै गरी coefficient of MD equal to what. हामीले यी दुईटा निकाल्नु पर्नेछ। हामीले now we know that लेख्न सक्छौँ। Now we know that, हामीलाई थाहा छ कि यो भनेको हामीलाई थाहा छ कि। अब फर्मुला लाउनु पर्यो। Mean deviation MD equal to के हुन्छ फर्मुला त्यो सबैलाई थाहा छ, त्यो निकाल्नु पर्यो, फर्मुला लाउनु पर्यो। एमडी इक्वल टु हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा पहिले summation F M minus x bar divide by n हुन्छ, जसमा हामीलाई चाहिँ के दिइसकेको छ भन्दाखेरि चाहिँ हामीलाई summation F M minus x bar दिइसकेको छ। कति दिएको छ भन्दाखेरि हाम्रो 34 दिएको छ, डिभाइड बाई हाम्रो एन कति दिएको छ, हामीलाई एन दिएको भन्दाखेरि हामीलाई लगभग 10 दिएको छ। एन चाहिँ हामीलाई कति दिएको छ, 10 दिएको छ। अब यसरी हामीले भ्यालु राखिसकेपछि यो चाहिँ हाम्रो कति आउँछ भनेपछि 3.4 आउँछ हाम्रो चाहिँ मिन डेभिएसन। यसरी निकाल्न सक्छौँ। अब कोफिसिएन्ट निकाल्नु पर्यो। कोफिसिएन्ट निकाल्ने फर्मुला के हो त? कोफिसिएन्टको फर्मुला लाउनु पर्यो। अब कोफिसिएन्ट अफ एमडी यहाँ then लेखौँ। Coefficient of MD equal to हाम्रो आएको मिन डेभिएसन अपन मिन गराउनु पर्यो। Mean deviation upon mean, mean deviation हाम्रो कति आयो 3.4 आयो, डिभाइड बाई मिन हामीलाई थाहा छैन। मिन निकाल्ने फर्मुला, मिन भनेको एक्स बार हो, एक्स बार हामीलाई थाहा छ र थाहा छैन। एक्स बार कसरी लेख्न सक्छौँ भनेपछि समेसन एफएम अपन एन गरेर हामीले निकाल्न सक्छौँ। अर्थात् कि 3.4 divide by summation FM भनेको छ 120 डिभाइड बाई एन भनेको छ हाम्रो 10 छ। 0 0 कट्यो, बच्यो तल 12। 3.4 डिभाइड बाई 12 गर्दा कति आउँछ क्यालकुलेटरमा हान्छौँ, त्यसपछि आउने छ हाम्रो एन्सर। जब क्यालकुलेटरमा हामीले चाहिँ 3.4 डिभाइड बाई 12 गर्छौँ तब चाहिँ हाम्रो एन्सर आउँछ 0.2833, जुन चाहिँ हाम्रो एन्सर हो। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। Therefore the mean deviation and its coefficient from mean are 3.4 and 0.2833 respectively भनेर चाहिँ लेख्न सक्छौँ। पहिलो क्वेसन हामीले गऱ्यौँ। अब दोस्रो क्वेसन हेरौँ कसरी गर्ने भनेर। अर्को क्वेसन चाहिँ के दिएको छ हामीलाई भन्दाखेरि एकपल्ट क्वेसनलाई हेरौँ मजाले। क्वेसन यस प्रकारको छ। दोस्रो क्वेसन यस्तो छ जहाँ चाहिँ के भनिएको छ भन्दाखेरि हामीलाई a continuous series has हो है, एचएएस को ठाउँमा एचएसए भएछ। A continuous series has summation FM equal to 1200, n equal to 100 and summation FM minus x bar equal to 224. Find the mean deviation from mean and its coefficient. यो पनि अघिको जस्तै छ। पहिला सोलुसन लेखौँ, त्यसपछि गिभन लेखौँ, हियर लेखौँ, जे लेख्दा पनि भयो। सोलुसन here लेखेर समेसन एफएम इक्वल टु कति हाम्रो 1200, n equal to 100, summation F m minus x bar equal to 224। अब हामीले नाउ लेखौँ, तपाईँहरूले थाहा पाउनुहुन्छ हामीले छिटो भिडियो लामो हुँदै हुन्छ, त्यसैले मैले छिटो गर्छु। यहाँ तपाईँले चाहिँ एकपटक निकाल्ने कुरा लेखेर चाहिँ त्यहाँ तपाईँले के लेख्नु होला, वाट गराउला, त्यसपछि नाउ लेखेर we know that लेख्नु होला। We know that, हामीलाई थाहा छ कि एमडी अर्थात् कि मिन डेभिएसन निकाल्ने फर्मुला के हाम्रो summation F m minus x bar divide by n हो, जुन चाहिँ हामीलाई कति छ भनेपछि हाम्रो भ्यालु कति दिएको छ समेसन एफ एम माइनस एक्सको बार चाहिँ 224 यहाँ दिएको छ नि त, हो यही भ्यालु ल्यायौँ, divide by 100 equal to कति हुन्छ तपाईँहरूलाई गएर देखाइदिन्छु। 224 डिभाइड बाई 100 गर्दाखेरि हाम्रो कति आउँछ 2.24 आउनुभयो। कति आयो हाम्रो एन्सर 2.24 आयो। त्यसै अब मिन डेभिएसन त निकाल्यौँ, अब mean deviation of its coefficient पनि निकाल्ने भनेको छ। मिन डेभिएसन फ्रम मिनको कोफिसियन्ट निकाल्ने भनेको छ है। अब then लेखौँ, then लेखेर हामीले के गर्न सक्छौँ भनेपछि coefficient of MD equal to formula के हो, एमडी अपन मिन हो। हामीलाई थाहा छ फर्मुला के हो भन्ने कुरा थाहा छ हामीलाई। अब एमडी हामीलाई थाहा छ कति भयो 2.24 एमडी आएको छ। मिन निकाल्ने फर्मुला भनेको कति हुन्छ हाम्रो summation FM divide by n हुन्छ, equal to 2.24 divide by 1200 divide by 100 गर्नु पर्यो। 0 0 कट्यो, इक्वल टु 2.24 डिभाइड बाई 12 हुने भयो। यो चाहिँ कति हुन्छ भनेर हामीले क्यालकुलेटरमा हान्छौँ। क्यालकुलेटरमा हान्दाखेरि हाम्रो चाहिँ 2.24 डिभाइड बाई 12 गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आउँछ 0.1866। यो चाहिँ हाम्रो coefficient of mean deviation from mean and mean चाहिँ आयो। अब एन्सर चाहिँ अन्त्यमा कसरी लेख्ने भन्दाखेरि म लेखेर देखाउँछु यसमा भरि। Therefore the MD from mean and its coefficient are 2.24 and 0.1866 respectively भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौँ। यसरी चाहिँ अन्त्यमा एन्सर लेख्न सक्छौँ, हामीले राम्रो नम्बर पाउन सकिन्छ। 2 नम्बरको क्वेसन गऱ्यौँ। अब यसै गरी हेरौँ हामीले 3 नम्बरको क्वेसन कस्तो छ, त्यसको 3 नम्बरको बारेमा क्वेसन हेरौँ। 3 नम्बरको क्वेसनमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि चाहिँ हेर्दाखेरि 3 नम्बरको question, a continuous series has median equal to 50, n equal to 8 and summation FM minus MD, अर्थात् कि अहिले मिडियनको कुरा गरेको छ, अघि नै मिनको कुरा गरेको थियो, अहिले मिडियनको कुरा गरेको छ। Find mean deviation and its coefficient from median, अर्थात् कि हामीलाई मिन डेभिएसन निकाल भनेको छ मिडियनको प्रयोग गरेर। अघि नैसम्म मिनको प्रयोग गरेर भनेको थियो, अब चाहिँ मिडियनको प्रयोग गरेर भनेको छ। सोलुसन लेखौँ, हियर लेखौँ, दिएको कुरा median equal to 50, n equal to 8, summation F M minus MD equal to 59 दिएको छ। अब हामीलाई निकाल्ने भनेको छ mean deviation MD equal to what, अनि यहाँ निकाल्ने भनेको कोफिसियन्ट अफ एमडी निकाल्ने भनेको छ equal to what. Now we know that, यति त लेख्नै पर्यो, यो त नजान्ने मान्छेले पनि जान्छ यति कुरा त। Now we know that, हामीलाई थाहा छ। हामीलाई के थाहा छ भन्दाखेरि we know that MD from median, mean deviation from मिडियनको formula के हो हाम्रो? Mean deviation from median equal to formula समेसन एफ एम माइनस यहाँ एमडी हो। अघि नै चाहिँ यहाँ एक्स बार थियो भने चाहिँ अहिले चाहिँ के हुन्छ हाम्रो यहाँ एमडी हुन्छ, डिभाइड बाई कति हुन्छ? एन हुन्छ। कति हुन्छ हाम्रो यसको भ्यालु कति दिएको छ? 59 दिएको छ, डिभाइड बाई एन भनेको छ 8 दिएको छ, जुन चाहिँ हाम्रो कति हुन्छ भनेपछि 59 डिभाइड बाई 8 गर्दाखेरि हाम्रो चाहिँ आउँछ 7.375, 7.375 चाहिँ हाम्रो मिन डेभिएसन फ्रम मिडियन चाहिँ हाम्रो आयो। अब नाउ पछि then लेखौँ। Then coefficient of mean deviation equal to formula के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ मिन डेभिएसन मिडियन निकालिसक्यो, mean deviation from median divide by अब चाहिँ यहाँ के हुन्छ हाम्रो अघि न मिन हुन्थ्यो भने चाहिँ अब चाहिँ के हुन्छ? अब चाहिँ मिडियन हुन्छ। अब चाहिँ के हुन्छ यहाँ मिडियन चाहिँ के हुन्छ? डिभाइडमा हुन्छ। आएको छ 7.375 छ। अब डिभाइड बाई मिडियन कति दिएको छ हामीलाई? 50 दिएको छ। यो चाहिँ निकाल्दा कति आउँछ हाम्रो क्यालकुलेटरमा हान्दाखेरि भन्दाखेरि divide by 5050, 0.1475 is our answer. Therefore the mean deviation and its coefficient from median are 7.375 and 0.1475 respectively भनेर चाहिँ हामीले लेख्न सक्छौँ। अब त्यसै गरी अब अर्को क्वेसन गरौँ हामीले। अर्को क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 4, जहाँ चाहिँ हामीले के कुरा गर्दैछौँ भनेपछि इन अ कन्टिन्युज सेरिज। यसमा चाहिँ के कुरा गर्दैछौँ हामीले भन्दा in a continuous series median equal to 24, n equal to 100 and FM minus MD equal to 448, find the mean deviation and its coefficient from median. अर्थात् कि 3 नम्बरमा हामीले जस्तो क्वेसन गरेका थियौँ यो पनि त्यस्तै टाइपको क्वेसन हो। पहिला सोलुसन लेखौँ। यी सम्पूर्ण जुन जुन क्वेसन हामीले गऱ्यौँ यी सम्पूर्ण क्वेसनहरू चाहिँ हाम्रो 2 मार्क्समा आउँछन्। इक्जाममा चाहिँ 2 मार्क्समा निकै नै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। मिडियन इक्वल टु 24 दिएको छ, एन इक्वल टु 100 दिएको छ, summation F M minus MD equal to हामीलाई कति दिएको छ? 448 दिएको छ। हामीलाई के निकाल्ने भन्छ? मिन डेभिएसन निकाल्ने भनेको छ। What from median तपाईँहरूले लेख्नु होला। यहाँ टाइम कम भएकाले म तपाईँहरूलाई चाहिँ भिडियो लामो हुने भएकाले लेखेको छैन। Coefficient of mean deviation equal to what यो भयो। अब यसै गरी हामीले नाउ लेखौँ। We know that, यो त जसले पनि लेख्न सक्छ। We know that क्वेसनमै दिएको कुरा लेखेको छ अहिलेसम्म हामी जति लेख्यौँ। We know that. अब चाहिँ हामीले मिन डेभिएसन निकाल्ने हो। Mean deviation from median, mean deviation from median equal to formula के हुन्छ? समेसन एफ एम माइनस एमडी हुन्छ, डिभाइड बाई एन हुने भयो। अब यसलाई चाहिँ हामीले फर्मुलामा चाहिँ भ्यालु हालौँ। भ्यालु 448 डिभाइड बाई 100 हुन्छ। यो चाहिँ कति हुन्छ? 4.48 चाहिँ हाम्रो एन्सर आउने भयो। त्यसै गरी अब चाहिँ हामीले then लेखेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि then लेखेर कोफिसिएन्ट निकाल्नु पर्यो। Then coefficient of MD, coefficient of MD equal to हाम्रो कति हुन्छ भने चाहिँ mean deviation from median, mean deviation from median upon median चाहिँ हाम्रो के हो? फर्मुला हो। इक्वल टु हाम्रो कति आउँछ? 4.48 डिभाइड बाई मिडियन कति दिएको छ हामीलाई? 24 दिएको छ। जुन चाहिँ एन्सर कति आउँछ भन्दाखेरि 4.48 डिभाइड बाई 24 हाम्रो आउँछ 0.186 is our correct answer. यसरी चाहिँ हामीले चाहिँ मिन डेभिएसनसँग सम्बन्धित 2 मार्क्समा आउने क्वेसनहरू सल्भ गर्न सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। र पार्ट 2मा चाहिँ हामीले कन्टिन्युस सिरिज अर्थात् कि टेबलमा 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 टाइपका त्यस्ता खालेका चाहिँ क्वेसन चाहिँ हामीले अब पार्ट 2मा सल्भ गर्ने नै छौँ। यदि भिडियो मन परे च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिनुहोला भन्दै आजलाई यति नै गर्दछौँ। भिडियोलाई अन्त्य गर्न चाहन्छौँ। हस्त, धन्यवाद।